यहाँहरू करिब 19-20 दिनदेखि सडक आन्दोलनमा हुनुहुन्छ विभिन्न माग राखेर, होइन? तर यसमा पनि यो आन्दोलनमा पनि शिक्षकभित्र पनि विभिन्न शिक्षकहरूको प्रकृतिका शिक्षकहरू हुनुहुन्छ भन्ने खालको कुराहरू उठिरहेको अवस्थामा यो आन्दोलनले विशेष गरेर राहत शिक्षकहरूका माग मुद्दालाई सम्बोधन गर्ने सम्भावना अथवा आन्दोलनबाट राहत शिक्षकहरूको निकास निस्किन्छ भन्ने विषयमा चाहिँ यहाँहरू कसरी अगाडि बढिराख्नु भएको छ? धेरै शिक्षकहरूले सोध्ने र जिज्ञासा राख्ने विषय पनि यो छ। यसलाई चाहिँ नेतृत्व तहबाट कसरी अगाडि लिएर गइराख्नु भएको छ?
यो अत्यन्त गम्भीर प्रश्नको लागि तपाईलाई धन्यवाद छ। अहिलेको आन्दोलन विशेष गरेर अब शिक्षा ऐन जारी गराउनका लागि भनिरहेका छौँ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
नेपाल शिक्षक महासङ्घको आह्वानमा विगतमा भएका सम्झौताहरू कार्यान्वयन गरेर सङ्घीय शिक्षा ऐन चाहिँ छिटोभन्दा छिटो चाहिँ जारी हुनुपर्छ भन्ने हो। तथापि पनि अब त्यो एक थान शिक्षा ऐन जारी हुँदैमा त्यसले सबै कुराहरू समाधान हुन्छ भन्ने कुरा चाहिँ बुझाइ गलत हुनसक्छ। हाम्रा विशेष गरेर राहत शिक्षकका सम्बन्धमा राहत शिक्षकलाई जसरी राज्यले विगतमा एउटा नियुक्ति दिएर चाहिँ हामीलाई चाहिँ काममा लगायो, 20औं वर्ष 22-24 वर्षसम्म चाहिँ हामीले सामुदायिक विद्यालयहरूमा चाहिँ आफूले सेवा गऱ्यौँ। अब यसलाई चाहिँ एउटा न्यायिक समाधान यो ऐनले दिन सक्नुपर्छ भन्ने हो। र अझ त्यसलाई क्लियरली भन्नुपर्दाखेरि हामीलाई चाहिँ हिजो राज्यले चाहिँ प्रक्रिया पुरा गरेर तत्कालीन अवस्थामा राज्यको संयन्त्रले प्रक्रिया पुरा गरेर नियुक्ति दिएर हामीलाई रोजगारी दिएको अथवा काममा लगाएको, हाम्रो श्रम शोषण गरेको भने अब राज्यले चाहिँ हामीलाई व्यवस्थापन गर्ने सवालमा चाहिँ कुनै बहानाबाजी गरेर हामीलाई चाहिँ हाम्रो पेसागत चाहिँ हत्या गर्ने अथवा हामीलाई चाहिँ बेरोजगार बनाउने, सडकमा ल्याउने छुट चाहिँ राज्यलाई हुँदैन। संविधान तह पनि संविधानले पनि चाहिँ एउटा रोजगारीको हक भनेर धारा 33 मा चाहिँ एउटा मौलिक हकको रूपमा राखेको छ भने रोजगारी दिनुपर्ने ठाउँमा आफैले रोजगार दिएको, नियुक्ति दिएर रोजगार दिएको के अरे नागरिकलाई चाहिँ रोजगार खोज्ने अधिकार चाहिँ राज्यसँग हुँदैन। त्यस कारणले चाहिँ यसको न्यायिक व्यवस्थापन राज्यले चाहिँ यो ऐन मार्फत गर्नुपर्छ भन्ने हो।
यहाँले पेसागत हत्या गर्ने अधिकार राज्यसँग छैन भन्दै गर्दाखेरि जीवनको ऊर्जाशील समय त यहाँहरूले शिक्षामै बिताइराख्नु भएको छ नि त। अघि मैले धेरै प्रकृतिका शिक्षकहरू हुनुहुन्छ र एउटा प्रकृतिमा पढाइराख्ने शिक्षकहरू पेन्सन पट्ट हातमा लिएर घर जानुहुन्छ। यहाँलाई राज्यले यहाँहरूको पेसामा राखिराख्यो भने पनि एउटा समयमा त यहाँहरू त्यहाँबाट त अवकाश त हुनुपर्छ, तर रित्तो हात त्यही हिसाबले गर्दाखेरि यहाँहरूले जुन आन्दोलनमा, जुन मिसनका साथ आन्दोलनमा होमिराख्नु भएको अवस्था छ, यो आन्दोलनले त्यो चिन्तन बोकेर बस्नुभएका शिक्षकहरूलाई न्याय गर्छ भन्ने कुरामा यहाँ कति विश्वस्त हुनुहुन्छ?
न्याय नगरी चाहिँ अब कसैलाई पनि छुट छैन। यहाँले एकदमै उचित प्रश्न चाहिँ उठाउनु भएको छ। हामीसँगैका केही साथीहरू आफ्नो जीवनको एउटा ऊर्जाशील समयलाई चाहिँ शिक्षण पेसामा राहत शिक्षकका नाममा चाहिँ व्यतीत गरेर उहाँहरूले चाहिँ सामुदायिक विद्यालयहरूमा आफ्नो एउटा चाहिँ योगदान दिएर 60 वर्ष उमेर हदका कारण केही साथीहरू चाहिँ अवकाश भएर रित्तो हात रुँदै घर गएको परिस्थिति छ। केही साथीहरू नजिकै चाहिँ फेरि घर जाने अवस्थामा अथवा 60को नजिक पुग्ने साथीहरू हुनुहुन्छ। सबैभन्दा दुखीको विषय हामीलाई अहिले त्यो हो। ती साथीहरूले चाहिँ अन्याय गरेका होइनन्, ती साथीहरूले चाहिँ अपराध गरेका होइनन् भने उहाँहरूलाई सजाय किन? घर जाँदाखेरि उहाँहरूलाई रुवाउँदै रित्तो हात पठाउनु भनेको उहाँहरूलाई ठुलो सजाय हो। त्यसकारण उहाँहरूलाई पनि सम्बोधन गर्नका लागि अथवा त्यही पेसामा त्यही छानोभित्र काम गर्ने अर्को प्रकृतिको साथीले चाहिँ एउटा सेवा सुविधासहित चाहिँ के अरे त्यहाँबाट चाहिँ अवकाश हुन्छ भने अनि त्यही काम गर्ने साथी राहतको नाममा चाहिँ रित्तो हात अवकाश हुनु भन्ने कुरो यो चाहिँ विभेद।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
जुन छ यसलाई अन्त्य गरिनुपर्छ र राज्यले एउटा चाहिँ नीतिले समेटेर अबका दिनमा चाहिँ त्यस्तो चाहिँ हत्या, मैले हत्या त्यस कारणले भनेको हो कि काममा लगाइराख्यो अनि काममा लगाइसकेपछि त्यसपछि रित्तो हात पठाउनु भनेको त्यो एक प्रकारको हत्या हो। दोस्रो कुरा, अहिले हामी एउटा ऐन निर्माणको क्रममा अथवा शिक्षा ऐन चाहिँ नयाँ शिक्षा ऐन 2028 को शिक्षा ऐनलाई प्रतिस्थापन गर्ने चाहिँ जुन अहिले चाहिँ त्यो कार्यदिशामा चाहिँ अहिले अगाडि बढिरहेको सन्दर्भ छ, त्यो ऐनले चाहिँ अब न्याय दिनुपर्छ। यतिका वर्ष भइसक्यो अनि अब राहत शिक्षकलाई चाहिँ न्याय दिलाउनका लागि यो ऐनले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ र यो ऐन मार्फत तमाम 40,000 राहत शिक्षकहरूलाई चाहिँ न्याय दिलाउनुपर्छ भन्ने हो।
जस्तै यहाँहरू आन्दोलनमा आइराख्दाखेरि राज्यले एउटा खालको छलफलमा बोलाइराखेको छ नेपाल शिक्षक महासङ्घलाई होइन, र विभिन्न विषयमा राज्यले हामी तपाईँहरूका माग पुरा गर्नको लागि तयार छौँ भनिरहेको अवस्थामा यहाँहरूका माग मुद्दा बेग्लै छन्, तर राज्यले त्यसलाई सुलोडुलो सम्बोधन गरिदियो भने यहाँहरूका माग मुद्दा त्यसमा ओझेल पर्छन् कि भन्ने डर छ कि छैन यहाँ?
एकदमै यो हामी त्यस बारेमा अत्यन्त संवेदनशील छौँ। हामी विगतका केही भोगाइहरू पनि छ। त्यसो भएको हुनाले के हो भने अब राज्यले नै चाहिँ के हो भने यसलाई एकदमै चाहिँ गन्जागोल बनाएर सबै चिजहरूलाई चाहिँ एउटै डालोमा हालेर यसलाई चाहिँ एउटा चक्रव्यूह जस्तो अथवा यसलाई चाहिँ निकासै नआउने खालको चाहिँ यसलाई चाहिँ के भन्छ अनसल्भ मिस्ट्री जस्तो मिस्ट्री, यसलाई रहस्य अझ त्यो घेराबन्दी गर्नुको साटो चाहिँ इन्डिभिजुअलमा जस्तै मैले भनिहालेँ राहत शिक्षकको बारेमा अहिले चाहिँ राज्यलाई चाहिँ राहत शिक्षकलाई व्यवस्थापन गर्दाखेरि धेरै बाहिर भने जस्तो भाष्य बनाए जस्तो एउटा भयानक केही पनि छैन। अथवा जस्तै मुख्य कुरो चाहिँ आर्थिक व्यवहार धेरै बढ्ने हो कि त्यसले चाहिँ अर्थतन्त्रले धान्दैन कि भन्ने खालको जुन बाहिर भाष्य बनाइएको छ त्यो केही पनि छैन। राहत शिक्षकका सवालमा राज्यले दिनुपर्ने सेवा सुविधाहरू, तलब, पारिश्रमिकका कुराहरू सबै कुराहरू चाहिँ दिएको छ, त्यो हामीले लिएका छौँ। विगतमा चाहिँ सङ्घर्ष गरेर चाहिँ एउटा समान कामको समान ज्याला हुनु पर्यो भनेर हामीले पटक पटक चाहिँ आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनको प्रतिफल हामीले चाहिँ सेवा सुविधाहरू चाहिँ अन्य चाहिँ अब भनौँ न जस्तै स्थायी शिक्षक सरहको चाहिँ हामीले पारिश्रमिकका कुराहरू, अब महँगी भत्ताको कुराहरू, पोसाक भत्ताको कुराहरू हामीले पाएका छौँ। रह्यो कुरो मात्रै व्यवस्थापनको हो। व्यवस्थापन गर्दाखेरि राज्यलाई कुनै ठुलो व्यवहार परिहाल्ने भन्ने होइन, तर चाहिँ त्यो अनेक जम्मै चिजहरूलाई चाहिँ एकै चिजमा हालेर यसले चाहिँ अर्थतन्त्रले धान्दैन भन्ने कुराहरू चाहिँ इन्डिभिजुअलमा जाँदाखेरि चाहिँ राहत शिक्षकको व्यवस्थापन गर्दाखेरि राज्यलाई कुनै त्यस्तो धेरै ठुलो आर्थिक भार पर्ने हामीले देखेका छैनौँ। त्यस कारणले चाहिँ अब यो समस्या चाहिँ हामी त यो समस्याका पीडित हौँ, यो समस्याबाट हामी ग्रस्त छौँ, यो समस्याबाट हामी पीडित छौँ, तर यो समस्याको सिर्जना त राज्यले गरेको हो। हिजोका सरकारहरूले, हिजोको राज्यको चाहिँ अदूरदर्शी नीतिले चाहिँ हामीलाई 25औं वर्षसम्म चाहिँ राहतै बनाइराखेको हो भने अब चाहिँ कम्तीमा त्यो निकास दिन चाहिँ राज्यले ढिला गर्नु हुँदैन। त्यो ढिला गर्ने हो भने अझै यो चाहिँ यसका चाहिँ यो समस्याहरू यो शिक्षा क्षेत्रले चाहिँ अझै निकास पाउँदैन। त्यस कारणले चाहिँ एकचोटि राज्यले हिम्मत गरेर यसलाई चाहिँ समाधानका चाहिँ तर्फ चाहिँ राज्य चाहिँ जिम्मेवार बन्नुपर्छ।
जस्तै राज्यले दिएका हरेक सेवा सुविधाहरू यहाँहरूले लिइराख्नु भएको छ, यहाँले अघि पनि भनिराख्नु भएको छ होइन, तर पनि यहाँहरूको एक सूत्रीय माग भनौँ, लामो समयसम्म हामीले काम गरिसकेपछि हामीलाई रित्तो हात नपठाऊ भन्ने नै हो यहाँहरूको एक सूत्रीय माग अझ होइन सर?
हजुर,
यसमा सहमत हुनुहुन्छ होइन? यसमा चाहिँ म सक्दैछु, यसमा चाहिँ अघिल्लो पटकको आन्दोलनमा नेपाल शिक्षक महासङ्घले धोका दियो भनेर यहाँहरूले फेरि बेग्लै राज शिक्षकहरूले फेरि बेग्लै आन्दोलन गर्नुभयो र फेरि सहमति भयो होइन। तथापि यसपालिको आन्दोलनमा सँगै हुनुहुन्छ, ती माग मुद्दाहरूलाई कतै फेरि पनि महासङ्घले धोका दिन्छ कि अथवा हामीलाई बिचमै छोडिदिन्छ कि अथवा उहाँहरूका माग र हाम्रा माग थोरै डिफ्रेन्ट छन्, फरक छन्, यसले कतै न कतै फेरि पनि हामीले धोका खाइन्छ कि भन्ने कुरामा कति सचेत हुनुहुन्छ र यसलाई कसरी अगाडि बढाउनु भएको छ?
हामी एकदमै सचेत छौँ यो विषयमा र मैले अघि पनि भने हाम्रो विगतको भोगाईहरूले पनि केही सिकाइहरू भएको छ। र दोस्रो कुरा रह्यो हाम्रो एउटा स्पष्ट धारणा के पनि हो भने यो अब शिक्षकका विभिन्न चाहिँ टुक्रा टुक्रामा चाहिँ यो चाहिँ आन्दोलनहरू गर्नुभन्दा नेपाल शिक्षक महासङ्घकै नेतृत्वमा समग्र सबै प्रकृतिका चाहिँ शिक्षा क्षेत्रका सबै चिजहरू चाहिँ एकमुष्ट रूपमा समाधान गरिनु नै चाहिँ एउटा उत्तम विकल्प हुन्छ भनेर यसलाई चाहिँ हामीले नेपाल शिक्षक महासङ्घ हाम्रो पनि हो। नेपाल शिक्षक महासङ्घले चाहिँ अब हामीलाई छोडेर अथवा कसै अरूलाई छोडेर भन्ने प्रश्नै उठ्दैन। विगतमा केही कमी कमजोरीहरू रहे होलान्, त्यसलाई पनि चाहिँ एउटा चाहिँ सुधार गर्दै अब चाहिँ महासङ्घकै नेतृत्वमा चाहिँ यी समग्र खालका चाहिँ विभिन्न थरीका चाहिँ शिक्षकका चाहिँ पेसागत माग र मुद्दाहरू र शिक्षा क्षेत्रका सबै चाहिँ समस्याहरू चाहिँ समाधान हुनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा हो। यदि त्यो हुन सकेन भने पनि अब हाम्रो सवालमा त मैले अघि पनि आग्रह गरेँ, हामी विगतदेखि नै चाहिँ एउटा निश्चित एउटा यो अब ट्रेड युनियनका रूपमा पनि हाम्रो चाहिँ जुन एउटा आन्दोलनको मोर्चा छ त्यसको एकै उद्देश्य भनेको चाहिँ राहत शिक्षकहरूलाई न्याय दिलाउनु हो। त्यो राहत शिक्षकहरूलाई न्याय दिलाउनका लागि हामीले जुनसुकै खालको चाहिँ सङ्घर्ष गर्नु परे पनि हामी त्यसमा पछि हट्दैनौँ। अहिले चाहिँ नेपाल शिक्षक महासङ्घले त्यो बाहिर भने जस्तै धोका दिन्छ कि भने जस्तो त्यो धोका दिने छुट कसैलाई छैन, कसैले धोका दिने अथवा त्यो अवस्था पनि छैन। र नेपाल शिक्षक महासङ्घकै नेतृत्वमा चाहिँ हाम्रा सम्पूर्ण खालका चाहिँ विद्यालयभित्र रहेका सम्पूर्ण शिक्षाकर्मीहरूका चाहिँ मागहरू सम्बोधन गरिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
पक्कै पनि सरले भने जस्तो महासङ्घसँग यहाँहरू आन्दोलनमा सँगै हुँदाखेरि सरकारलाई पनि सचेत गराउने, महासङ्घलाई पनि सचेत गराउने यहाँको दायित्व छ होला, त्यो अर्को एउटा कुरा हो। अब 19-20 दिनको आन्दोलनपछि अबको आन्दोलनको बैठान चाहिँ कसरी गर्नुपर्छ र आन्दोलनको उद्देश्य कतातिर जाँदैछ भन्ने कुरालाई चाहिँ यहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
अब यो जटिलता चाहिँ पक्कै छ, किनभने यो हामीले चाहिँ प्री प्लान गरेर यति लामो आन्दोलन होला भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। यसलाई चाहिँ निकास दिने जिम्मेवारी चाहिँ राज्यको हो। सरकारले चाहिँ यसमा अझै गम्भीर भएर यो जति लम्बिन्छ यसले चाहिँ यसले पुर्याउने क्षतिहरू त्यति नै बढ्दै जाने हुन्छ। त्यसकारण चाहिँ यो आन्दोलन कहाँ गएर टुङ्गिने भन्ने चिजहरूमा चाहिँ राज्य अत्यन्त गम्भीर हुन जरुरी छ। त्यसकारण यथाशीघ्र शीघ्रातिशीघ्र एउटा चाहिँ छोटो बाटो चाहिँ अपनाएर के तरिकाले चाहिँ यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ र विशेष गरेर शिक्षा ऐनको चाहिँ ग्यारेन्टी हाम्रा चाहिँ माग र मुद्दाहरू समेटेर शिक्षा ऐनको ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ त्यो दिशातर्फ राज्यले जान चाहिँ अब ढिलाइ गर्न हुँदैन। यो जति बल्झिँदै जान्छ, म एउटै कुरा यहाँ थप यसमा जोड्न आवश्यक ठाने, हिजो मात्रै एकजना साथीलाई हामीले गुमायौँ। यही आन्दोलनमा सहभागी भएर आफ्नो घरायसी कामले घर फर्किँदै जाँदाखेरि बाटोमा सडक दुर्घटनामा परेर उहाँले ज्यान गुमाउनु पर्यो भने अझै लम्बिँदै जाने हो भने यस्ता क्षतिहरू मानवीय क्षतिदेखि लिएर शिक्षा क्षेत्रले मात्रै नभएर राष्ट्रले पनि एउटा चाहिँ क्षति बेहोर्नु पर्ने हुनसक्छ। किनभने यो आन्दोलन कहाँ गएर जाने भन्ने कुरा बडा अनिश्चित बन्दै गइरहेको छ। त्यसकारण यसलाई बेलैमा चाहिँ सम्बोधन गर्ने दिशातर्फ राज्यले अत्यन्त संवेदनशील भएर राज्यको तर्फबाट चाहिँ यसलाई टुङ्ग्याउने कुराहरूमा चाहिँ एकदमै गम्भीरताका साथमा चाहिँ राज्यले अगाडि बढ्यो भने यसलाई धेरै जति लम्ब्याइन्छ त्यति यसले चाहिँ नोक्सान गर्छ भन्नेतर्फ चाहिँ म सरकारको चाहिँ एकदम गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
अन्तिममा आन्दोलन र माग मुद्दाका विषयमा जो जो शिक्षकहरू प्रश्न हुनुहुन्न अथवा यसले एउटा अन्यलता जन्मायो भन्ने खालको पनि केही प्रश्नहरू गरिराखेको अवस्थामा ती आम शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिले मागका सन्दर्भमा हजुरले भने जस्तै यो शिक्षकका पनि तमाम प्रकृतिहरू छन्, तिनीहरूका आफ्नै किसिमका पीडाहरू, भोगाइहरू, समस्याहरू छन् र सबैको समाधान एकै तरिकाबाट चाहिँ सम्भव छैन। यहाँ जति प्रकृतिका छन् प्रत्येकको चाहिँ आफ्ना किसिमका चाहिँ इन्डिभिजुअल मागहरू छन् र ती मागहरू चाहिँ केही मागहरू चाहिँ तपाईँको मन्त्री परिषदबाट अथवा नेपाल सरकारले नै सम्बोधन गर्ने खालका पनि छन्, केही मागहरू चाहिँ ऐनले सम्बोधन गर्ने कुराहरू छन्, केही नियमावलीले सम्बोधन गर्ने कुराहरू छन्। त्यसकारण यसलाई इन्डिभिजुअल रूपमा चाहिँ अब कुन कुन मागहरू कहाँ कहाँबाट एउटा यसलाई चाहिँ लिस्टिङ गरेर यसको कन्टेन्टका बारेमा चाहिँ अत्यन्त गम्भीर ढङ्गले महासङ्घको नेतृत्व आन्दोलनरत पक्ष र नेपाल सरकार सरकारवालाहरू पक्ष बिच बसेर एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बनाएर चाहिँ त्यसलाई चाहिँ यसलाई निकास दिने बाटोतिर चाहिँ जानका लागि र विशेष अझ यसमा मैले मेरो तर्फबाट भन्दाखेरि राहत शिक्षकको हकमा जुन कुराहरू आएको छ, विगतको चाहिँ त्यो आन्तरिकका पर्सेन्टका कुराहरू, यसमा कसैले भ्रममा नपर्नका लागि म आग्रह गर्न चाहन्छु। हामीले चाहिँ एउटा प्रक्रियाबाट एउटा चाहिँ शिक्षक सेवा आयोगको आधिकारिक स्ट्याम्पबाट हाम्रो पेसागत चाहिँ सुनिश्चितता हुनुपर्छ हामीले भन्ने हो। विगतमा पनि ती प्रयासहरू भएका छन्। आन्तरिक प्रतिस्पर्धा हामीले भनेका छौँ, त्यो आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ स्थायी व्यवस्थापन गर्नुपर्छ र पेसागत चाहिँ एउटा सुरक्षा चाहिँ सुनिश्चित चाहिँ गराउनुपर्छ यो ऐन मार्फत भनेका छौँ। भने त्यस्तै अन्य प्रकृतिका साथीहरूको हकमा पनि इन्डिभिजुअल रूपमा उहाँहरूको चाहिँ माग सम्बोधनका चाहिँ प्रक्रियाहरू चाहिँ फरक हुन सक्छन्, उहाँहरूका मागहरूको प्रकृतिहरू फरक हुन सक्छन्। सबैलाई चाहिँ एकै चिजले अथवा चाहिँ शिक्षा ऐन आयो भने अनि सबैका माग पुरा भयो भन्ने होइन, त्यो शिक्षा ऐनमा आउने कन्टेन्टका बारेमा पनि अत्यन्त संवेदनशील हुनुपर्नेछ। त्यसकारण चाहिँ आन्दोलन र यसको चाहिँ समाधानको लागि तपाईँले भने जस्तै यो आन्दोलनको ल्यान्डिङ अथवा यसलाई टुङ्ग्याउने दिशामा पनि यो आन्दोलन र चाहिँ एउटा छलफल, बहस र समाधान त्यो सँगसँगै लैजान सकियो भने यसले निकास ल्याउँछ। अब आन्दोलनले मात्रै निकास ल्याउने कुराहरू चाहिँ हुँदैन। आन्दोलन र सँगसँगै ऐनमा चाहिँ समावेश गर्ने विषयवस्तुका बारेमा पनि सरोकारवालाहरूबीच गम्भीर बहस भएर त्यसको कन्क्लुजन, त्यसको निष्कर्षमा पुग्ने तर्फ पनि हामीले चाहिँ अब ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।